Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिद्वारा प्रमुख तीन दलका शीर्ष नेताहरूसँग भेट, प्रधानमन्त्रीद्वारा सहमतिको अवधारणा प्रस्तुत, सुनको मूल्य फेरि आकाशीय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिले तीन शीर्ष नेताहरूलाई सोध्नुभयो, भदौ 14मा संविधान आउँछ त शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजनीतिक दलहरू बीचको दूरी र अविश्वास बढ्दै गएका बेला बुधबार राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख दलका शीर्ष नेतासँग मुलुकको पछिल्लो अवस्थाका बारेमा परामर्श गर्नुभएको छ। संविधान सभाको थपिएको म्याद सकिन एक महिना भन्दा कम समय बाँकी रहँदा राष्ट्रपति डाक्टर यादवले तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको हो। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति डाक्टर यादवले दलीय सहमतिका आधारमा अघि बढ्न माओवादी, कांग्रेस र एमालेका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीद्वारा सहमतिको अवधारणा प्रस्तुत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने र सहमतिको सरकारका लागि आफूले अघि सारेको अवधारणा माओवादी र कांग्रेसका शीर्ष नेता सहितको भेटमा राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि पेश गरेका छन्। राष्ट्रपति यादवले शान्ति प्रक्रिया र संविधान निर्माणमा प्रगति नभएको र अब समय सकिन लागेको भन्दै चिन्ता प्रकट गरेपछि प्रधानमन्त्रीले सहमतिको प्रस्ताव अघि सारेका हुन्। उनले आफ्नो अवधारणाबाट सहमति प्रक्रियामा जान नसके शान्ति र संविधान निर्माणमा झन जटिलता बढ्ने उल्लेख गर्दै त्यसका लागि माओवादी र कांग्रेसको भूमिका जिम्मेवारपूर्ण हुनुपर्ने बताएका हुन्। सोही पत्रिकाले रोल्पामा परिवारका 3 बालिबालिकाको मृत्यु, भाइरलले गोर्खामा 4को मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। म गर्छु दाहाल शीर्षकको समाचारमा नागरिक लेख्छ, शान्ति प्रक्रिया निष्कर्षका लागि माओवादीलाई मात्र नताक्न आग्रह गर्दै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब सबै दलले साथ दिए भदौ 14 भित्र शान्ति प्रक्रियाको महत्वपूर्ण काम सकिने बताएका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा दाहालले आफ्नो पार्टीले नीतिगत रूपमै शान्ति प्रक्रिया पूरा गर्ने निर्णय गरेकाले माओवादीलाई अविश्वास नगरी साथ दिन आग्रह गरे। माओवादी केन्द्रीय समिति बैठकले नै अब शान्ति र संविधानका लागि नीतिगत मात्र होइन व्यावहारिकमै काम अघि बढाउने निर्णय गरिसकेको छ। दाहालले भने अझै पनि माओवादीलाई ताक्नु अरू दल जिम्मेवारीबाट पन्छनु मात्रै हो। सोही पत्रिकाले नेपाली कन्टेनरमा भारतको तालचा, संघीयता थाँती राखेर संविधानको तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राणा र भारती धरौटीमा रिहा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सुडान घोटालाका मुख्य अभियुक्त पूर्व प्रहरी महानिरीक्षक पूर्व आइजिपी ओम विक्रम राणा र ठेकदार शम्भु भारती विशेष अदालतले मागेको धरौटी बुझाएर बुधबार थुनामुक्त भएका छन्। विशेष अदालतले मागेको 15 करोड रुपैयाँ धरौटी बापत राणाले आफ्नो तथा परिवारजनको नाममा रहेको काठमाडौँ र ललितपुर स्थित जग्गा जमानी राख्नु भएको थियो। ठेकेदार भारतीले भने सिभिल र सिद्धार्थ बैंकले ग्यारेन्टी बसेको थियो। सुडान घोटालाका अभियुक्त द्वय राणा र भारती तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको भन्दै न्यायाधीश त्रय गौरीबहादुर कार्की, ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले दुवैजनासँग 15-15 करोड रुपैयाँ धरौटी मागेको थियो। त्यति रकम धरौटी बुझाउन नसक्दा राणा र भारती दिल्ली बजार जेलमा थुनिएका थिए। सोही पत्रिकाले घोषपेच युक्त कार्यक्रममा प्रचण्डको दृढता, तपाईहरूलाई कुनै पनि हालतमा निराश हुन दिने छैन, नाग पञ्चमी आज, सुरक्षा चासोका विषयमा दबाव अस्वीकार्य गृहमन्त्री श्रेष्ठ, स्तनपान गराउँदा आमा सुन्दर, शिशु स्वास्थ्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अमेरिकी ऋण त्रासले सुनको मूल्य आकाशीय शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्दै प्रति तोला 46,000 रुपैयाँ पुगेको छ। युरोपेली देशहरू र अमेरिकी ऋण संकटको त्रासले अन्तर्राष्ट्रिय बजार उकालो लागेपछि स्थानीय बजारमा पनि मूल्य आकाशिएको हो। सुनको नयाँ रेकर्ड कायम गर्ने क्रममा बुधबार एकै दिन 1300 रुपैयाँ बढेको छ। अन्तर्राष्ट्रिय बजार मूल्यमा तीव्र उतार चढाव आएपछि नेपाल सुनचाँदी व्यवसायी संघले बुधबार सुनको मूल्य समेत दुई पटक तय गरेको छ।
सोही पत्रिकाले विद्युत आयोजनाको सिभिल निर्माण भ्याट छुट दिन ऊर्जाको प्रस्ताव, 1 मेगावाटमा 1.25 करोड छुट, कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सार्वजनिक, स्थानीय निकायले 1 अर्ब अनुदान गुमाए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महानगरपालिका 7 नगरपालिका र 14 जीविस असफल शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, काठमाडौँ महानगरपालिका सहित 7 नगरपालिका, 14 जिल्ला विकास समिति र 389 गाविस असफल दर्ज भएका छन्। स्थानीय विकास मन्त्रालय अन्तर्गतको स्थानीय निकाय वित्तीय आयोगले गरेको मूल्याङ्कन अनुसार व्यवस्थापन र सञ्चालन सन्तोषजनक गर्न नसकेका निकाय असफलको सूचीमा परेका हुन्। सोही पत्रिकाले एमालेका दुवै पक्षीय रणनीति बनाउँदै चिनिया र जापानी ठेकदारको विवादले मेलम्ची अन्यलमा विमानस्थल अध्यागमनका अधिकृत थुनामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.